नमस्ते, मेरो भान्साघरमा हजुरहरू सबैलाई स्वागत छ। आज मैले फरक किसिमको रेसिपी लिएर आएकी छु। आज मैले बनाउँदैछु टर्कीको मासु। यो टर्कीको मासुलाई चाहिँ यसरी बनाउँदाखेरि एकदमै मिठो हुन्छ। हजुरहरू पनि ट्राई गर्नुहोला है त। मैले मासु म्यारिनेट गर्छु सबैभन्दा पहिला। त्यसको लागि मैले टर्कीको मासु लिएँ। मैले चाहिँ एउटा लेग लिएकी छु। हजुरहरू जुन पनि पार्टको मासु लिन सक्नुहुन्छ। लगभग 1 केजी जति मासु छ। मैले म्यारिनेट गर्नुको लागि मसलामा चाहिँ 1 चम्चा धुलो खुर्सानी, खुर्सानी चाहिँ स्वादअनुसार, हजुरहरू कतिको पिरो खानुहुन्छ त्यही अनुसार लिनुहोला। 1 चम्चा र आधा नुन लिएकी छु अनि 1 चम्चा बेसार। अब बेसार राखिसकेपछि यसमा अदुवा लसुनको पेस्ट राख्ने। मैले चाहिँ फ्रेस अदुवा लसुनलाई कुटेर राखेकी छु। अनि खाने तेल लगभग 3 ठुलो चम्चा तेल राखेँ मैले। अनि लास्टमा जिरा धनियाँको पाउडर राख्ने। यहाँ मैले 1.5 चम्चा जति युज गरेकी छु। हजुरहरू गरम मसला पनि युज गर्न सक्नुहुन्छ। मैले चाहिँ एकदम सिम्पल मसलाहरू मात्रै युज गरेकी छु यहाँ। एकदम रकेट साइन्स केही पनि छैन यो मासु पकाउनुको लागि। अब यसलाई मजाले लगभग 5 मिनटसम्म यसरी नै राम्रोसँग मसलाहरू चारैतिर लाग्ने गरेर मोल्नुपर्छ। यो मासु चाहिँ जति राम्रोसँग मोल्यो त्यति नै यसको टेस्ट मिठो हुन्छ। अब यो मासु मोलेको पनि लगभग 5 मिनट हुन थालिसकेको छ। अब यो मासु म्यारिनेट भइसकेपछि यसलाई कम्तीमा पनि 2 घन्टा टाइम छ भने ओभरनाइट म्यारिनेट गर्नुपर्छ। मैले चाहिँ ओभरनाइट राखेकी छु। अब मासु म्यारिनेट भइसकेपछि एउटा कराईमा तेल तताउने अनि तेजपत्ता, दालचिनी, ठुलो इलायची, स्टार अनिस, ल्वाङ, सुकमेल, मरिच अनि धनियाँ, यो सबै कुराहरूलाई तेल तातिसकेपछि राखिदिने। लगभग 20 देखि 30 सेकेन्डसम्म यसलाई फुर्न दिने, जसले गर्दाखेरि यसको बास्नाहरू सबै यो तेलमा इन्फ्युज हुन्छ। यसलाई धेरै बेर गर्नु चाहिँ पर्दैन, लगभग 30 सेकेन्ड जति गऱ्यो भने हुन्छ। अब चाहिँ म्यारिनेट गरेको सबै मासुहरू राखिदिने। अब मासु राखिसकेपछि यसलाई मजाले चलाउनु पर्छ। यसमा चाहिँ हामी अरू एक्स्ट्रा मसलाहरू केही पनि युज गर्दैनौँ, किनकि हामीले म्यारिनेट गर्दाखेरि सबै मसलाहरू राखिसकेको छौँ। त्यही भएर हामी त्यही मसलामा मात्रै पकाउने हो। यसलाई चाहिँ नछोपिकन चलाइ चलाइ यसरी नै पकाउनु पर्छ। हाम्रो मासुको सबै कलर चेन्ज भइसकेको छ। हामी यसलाई अझै पकाउँछौँ, बिचबिचमा रोक्दै चलाउँदै पकाउँदै गर्नुपर्छ। अब लगभग 10 मिनट पछाडि पानी पनि निस्किसकेको छ। अब यही पानीले मासु पाक्छ। मैले लगभग सानो आगोमा 20 मिनट जति चलाइ चलाइ पकाएपछि यो तेलहरू सबै छुटेको छ। यसको मतलब मासु भुटिसकेको छ। अब यो स्टेजमा आएपछि हामीले मसिनो गरेर काटेर राखेको एउटा प्याज अनि लसुन र अदुवा लामो लामो गरेर काटेर राख्ने। यस्तो गर्दाखेरि प्याज अनि अब फर्दर मासु चाहिँ मजाले भुटिन्छ अनि एकदमै मिठो टेस्ट आउँछ यसको। अर्को 15 मिनट जति सानो आगोमा चलाइ चलाइ पकाएपछि यो मासु पाकिसक्यो। माथिबाट अदुवाको सानो सानो काटेको टुक्राहरू राखेपछि यो टर्कीको मासु खानको लागि रेडी भयो। Happy cooking!